बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सुकुम्बासी बस्तीबाट विस्थापित हुनेलाई छिट्टै जग्गा दिने प्रधानमन्त्रीको भनाई, सरकारका प्रवक्ता भन्छन्।
आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त्यो राजनीति गर्ने पक्षमा छैनौँ।
काङ्ग्रेसले फेरि सार्यो संसदीय दलको नेता चयन प्रक्रिया, यसले के देखाइरहेको छ?
जुन चिरा परेको थियो विशेष महाधिवेशनदेखि, त्यो चिरा नमेटिएको र चिरालाई मेट्ने प्रयत्न नगरिएको भनेर बुझ्नुपर्ने हुन्छ।
पत्रकार पुरुषोत्तम दाहाल र अमेरिकाले स्पेनलाई नेटोबाट निलम्बन गर्न खोजेका विवरण, तर त्यस्तो प्रावधान नभएको सो संगठनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानसँगको युद्धमा अमेरिकालाई नसघाएका कारण उत्तर एटलान्टिक सन्धि संगठन नेटोका साझेदार देशहरूलाई दण्डित गर्ने विकल्पबारे पेन्टागनले विचार गरिरहेका विवरण आएका छन्। एकजना अमेरिकी अधिकारीले रोइटर्ससँग बोल्दै एक आन्तरिक इमेलमा केही देशहरूले तिनकहाँ राखिएका अमेरिकी अखाडा प्रयोग तथा हवाई मार्ग प्रयोगमा आनाकानी गरेको प्रति दिगदारी प्रकट गरिएको बताए। सम्भावित सजायमा स्पेनलाई नेटोबाट निलम्बित गर्ने अनि फाकल्यान्ड टापुमाथि युकेको स्वामित्व बारेको मान्यता पुनर्विचार गर्ने जस्ता कदम छन्। बीबीसी सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्,
I've had a response from a NATO official.
मैले त्यस इमेलबारे प्रतिक्रिया माग्दा एक नेटो अधिकारीले सो गठबन्धनको स्थापनाकालको चार्टरमा कुनै सदस्य देशलाई निलम्बित वा निष्कासित गर्ने प्रावधान नरहेको बताए। सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाई। डाउनिङ स्ट्रीटले चाहिँ फाकल्यान्डको सार्वभौम सत्ताको विषय केवल युकेमा निहित रहेको बताएको छ। दक्षिणी लेबनानी सहर देर आमेसका बासिन्दाहरूलाई तत्काल त्यहाँबाट हट्न इजरायली सेनाले चेतावनी दिएको छ। त्यहाँ संदिग्ध हिजबुल्ला विद्रोहीहरू विरुद्ध कारवाही गर्न लागेको उसको भनाइ छ। सो सहर इजरायली सेना क्रियाशील रहेको स्वघोषित सुरक्षा जोनभन्दा उत्तरपट्टि पर्छ। इजरायली सेनाको यो चेतावनी लेबननसँग उसको युद्धविराम थप 3 साता लम्ब्याउने सहमति भएको केही घण्टामै आएको छ। लेबननले चाहिँ अब उसले दक्षिणी भागमा आफ्ना सेना परिचालन गर्न चाहेको बताएको छ, तर त्यसका निम्ति इजरायली सेना त्यहाँबाट हट्नु पूर्व शर्त भएको लेबननका सूचना मन्त्रीले बताएका छन्। पाकिस्तानका सरकारी सूत्रहरूका अनुसार इरानका विदेश मन्त्री अब्बास अराक्ची आज राति इस्लामाबादमा आउने उनीहरूको अपेक्षा छ। इरान र अमेरिका बीच इस्लामाबादमा अर्को चरणको वार्ता हुने अपेक्षाका माझ पछिल्लो समाचार आएको हो। तेहरान र वासिङटनले कुनै औपचारिक सन्देश दिएका छैनन्। सूत्रहरूका अनुसार अमेरिकी बन्दोबस्ती तथा सुरक्षा टोली यसअघि नै पाकिस्तानी राजधानीमा रहेका छन्। यो साताको मंगलबार नै दुई पक्ष बीचको अर्को चरणको वार्ता हुने ठानिए पनि हुन सकेन। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले उनलाई प्रोस्टेट क्यान्सरको उपचार गरिएको र इरान युद्धका कारण यो कुरालाई सार्वजनिक नगरिएको बताएका छन्। शल्यक्रिया तथा रेडिएसन थेरापीपछि अब अहिले सबै ठिक भएको उनले बताए। 76 वर्षीय नेतन्याहुले इरानलाई प्रोपागान्डाको मौका नदिन आफ्नो वार्षिक मेडिकल रिपोर्ट 2 महिना ढिलो गराएको बताए। र चिनिया आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी डीपसिकले प्रयोगकर्ताले क्षमता र विशेषता जाँच्न सकुन् भनेर उसको बहुप्रतीक्षित नयाँ मोडलको प्रिभ्यू भर्सन सार्वजनिक गरेको छ। कम्पनीले भनेको छ उसको V4 मोडलले खास गरी नलेज प्रोसेसिङमा अन्यको तुलनामा बलियो क्षमता राख्छ। V4ले हुवावे कम्पनीको चिप्स प्रयोग गर्छ, जसले अमेरिकी प्रविधिमा रहेको निर्भरता तोडिने पनि देखाएको छ। डीपसिकले उसको पहिलो ओपन सोर्स मोडल गत वर्ष सार्वजनिक गरेको थियो। अमेरिकी प्रतिस्पर्धीहरूसँग क्षमतामा उस्तै अनि लागतमा निकै कम देखिएको उक्त मोडलले पश्चिमा प्रविधि बजारमा तहल्का मचाएको थियो। बिहिबार व्हाइट हाउसले अमेरिकी एआई बौद्धिक सम्पत्तिको औद्योगिक स्तरमा चोरी गरेको आरोप चीनलाई लगायो। चीनले ती आरोपलाई आधारहीन भनेको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। सरकारले राजधानीका 3 ठाउँमा सुकुम्बासी बस्ती खाली गराउने तयारी गरिरहेको बताइरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका नदी किनारामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई त्यहाँबाट हटाई सुरक्षित ठाउँमा सार्ने सरकारको योजना रहेको बताएका छन्। त्यसक्रममा अतिक्रमणकारी र वास्तविक सुकुम्बासी छुट्याइने उनले सामाजिक सञ्जालको आफ्नो एक पोस्ट मार्फत जानकारी गराएका छन्। सरकारको त्यस्तो तयारीबीच आजै राष्ट्रिय मानवाधिकार आयोगले सुकुम्बासी बस्ती हटाउने विषयमा आफ्नो ध्यान आकर्षण भएको जनाउँदै सो प्रक्रियामा अत्याधिक बल प्रयोग नगर्न र संयमित हुन सरकारलाई निर्देशन दिएको छ। सुनौ थप रिपोर्ट। सरकारले काठमाडौँ उपत्यकाका थापाथली, गैरीगाउँ अनि मनोहरा लगायतका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका सुकुम्बासी बस्तीलाई अन्यत्र सार्न लागेको जनाएको छ। उक्त सन्दर्भमा राजधानीका तिनै सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेको विषयमा चर्चा भइरहेका बेला आफ्नो भेरिफाइड फेसबुक पेजमा प्रधानमन्त्री बालेन्द्र शाहले आज आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ।
वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ। आजै सरकारका प्रवक्ता मन्त्री सस्मित पोखरेलले सारिन लागेका ती बस्ती विगतमा बाढीको मारमा पर्ने गरेको भन्दै उनकै शब्दमा स्थानान्तरण गर्न लागि पत्रकारहरूलाई बताए।
बाढी आएपछि आफ्नो सर सामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो।
मन्त्री पोखरेलले चुनावका बेला रासोपाले ल्याएका बाचापत्र, कार्य योजना र निर्णयहरूप्रति सरकार प्रतिबद्ध रहेको भन्दै सोही अनुसार सरकारका कामहरू भइरहेको बताए। उनले देशव्यापी रूपमा सुकुम्बासी समस्याको स्थायी समाधानका लागि समेत सरकारले काम गरिरहेको भन्दै थप भने,
आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ। अहिलेको लागि चाहिँ यो टेम्पोररी भनेको अहिलेको लागि अब बाढी आउँदैछ, त्यसको लागि उहाँहरूको सेफ हुनुहोस् भनेर चाहिँ हामीले स्थानान्तरण मात्र गरेको अहिले।
आजै सरकारको यस निर्णयप्रति विरोध जनाउन कतिपय सुकुम्बासी र प्रदर्शनकारीहरू रासोपाको पार्टी कार्यालय पुगेका थिए। अर्को विषय, प्रतिनिधि सभाको चुनाव सम्पन्न भएर संसदको पहिलो अधिवेशन सकिएर दोस्रो अधिवेशनमा प्रवेश गर्न लाग्दा समेत नेपाली कांग्रेसले संसदीय दलको नेता छान्न नसकेपछि पार्टीको उच्च नेतृत्व सक्रिय हुनु परेको छ। पछिल्लो पटक आज शुक्रबार मनोनयन दर्ता गर्ने भनिए पनि अन्तिम समयमा त्यो स्थगन गरिएको थियो र सहमतिको प्रयास गर्ने भन्दै उपसभापति र महामन्त्रीहरूलाई त्यसको जिम्मेवारी दिएको छ। सर्वसम्मत नेता चयनका निम्ति गठित एक पार्टीको समितिका सदस्य रहेका महामन्त्री गुरुराज घिमिरेले 2-3 दिनभित्रै नेता चयनको प्रक्रिया सुरु हुने बीबीसीलाई बताएका छन्। यस्तो ढिलाइले के संकेत गर्छ भनेर केही बेर अघि हामीले पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहाललाई सोधेका छौँ।
होइन, नेपाली काङ्ग्रेस जुन चिरा परेको थियो विशेष महाधिवेशनदेखि त्यो चिरा नमेटिएको र चिरालाई मेट्ने प्रयत्न नगरिएको भनेर बुझ्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस बाहिर यसो हेर्दा कभरमा खास नदेखिए पनि भित्र चाहिँ छिया छिया भएको अवस्था छ। अब त्यसैको परिणति हो अहिले। यति ठुलो पराजयको पीडा भोग्नुपर्ने काङ्ग्रेस छ, काङ्ग्रेस जन छन्, तर प्रमुख प्रतिपक्ष हुन योग्य अहिलेको बेलामा त्यो पार्टीले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकेका छैन। सबैभन्दा दुःखद र दुर्भाग्यपूर्ण कुरा हो यो चाहिँ।
अब यो खास गरेर शेरबहादुर देउवा खेमा र गगन थापाले जुन मान्यता पाए त्यो पक्ष बीचको शक्ति संघर्ष हो कि अथवा गगन थापा नेतृत्वकै काङ्ग्रेस पार्टीभित्र विश्वप्रकाश शर्मासँग उनको शक्ति संघर्षको यो आरम्भ प्रकट रूपमा देखा पर्या हो?
होइन, तिनटै कुरा। शेरबहादुर देउवालाई जसरी अपमानित गरेर पार्टीले प्रकारले उहाँलाई निष्कासन गरेर छोड्यो, त्यो पार्टीको सदस्य छ भनेर त भएन नि। उहाँको कार्य समिति सबै विघटन गरेर सभापतिसम्म हटाएको अवस्था हो। एउटा सङ्घर्ष त त्यहाँ छँदैछ, त्यसले सायद आफूले अपमानित गरे जस्तो अवस्था, त्यसको प्रतिशोध लिने एउटा ठाउँ पनि ठान्न सक्छ संसदीय दलको नेतृत्वलाई। विशेष महाधिवेशन पक्षधरहरूका बीचमा पनि अन्तर्विरोध त निश्चित छ नि। सभापतिजीलाई एउटा मान्छे ल्याइदिन पाए हुन्थ्यो भन्ने छ, उपसभापतिजीलाई अर्को आइदिए हुन्थ्यो भन्ने होला, आफ्ना आफ्ना क्षेत्रको सन्तुलनको कुरा होला, भोलिको राजनीतिको भविष्यको कुरा होला। आखिर झगडा हुने कारण यस्तै त हो नि। हिजोका दिनमा पनि त्यही कारणले भयो, अहिलेको अवस्था पनि त्यही हो। आफ्ना हातमा सत्ता आइसकेपछि त्यो एकछत्र रहँदैन। त्यहाँनिर एउटा छाता बोक्न पनि पाँचवटा औँला हुन्छन्, पाँचवटा औँलाका बिचमा पनि खटपट हुन्छ। त्यो बेलामा एकछत्र तत्त्व चाहिँ अन्त्य हुन्छ भनेर राजनीति गर्ने, सङ्गठन गर्ने मान्छेहरूले पहिल्यै बुझ्नुपर्छ। त्यो नबुझेको अवस्था हो।
तर अब विश्वप्रकाशजीको जुन कुरा गर्नुभयो नि, अब उनले त अब झन्डै झन्डै निशर्त जस्तै ढङ्गले आफू विशेष महाधिवेशनमा सभापतिको आकांक्षी नभएरै गगन थापालाई जसरी अगाडि सारे, उनले अब एउटा संसदीय दलको नेता चयनमा यसरी टक्कर नै भइरहेको सन्देश बाहिर प्रवाह हुने गरी अडान लिए होलान् अथवा किन लिए होलान्?
आखिर उहाँहरूको पनि समान तहका प्रतिस्पर्धीहरूका बीचमा पनि अगाडि र पछाडि भन्ने केही कुरा त होला नि त। धरातलीय यथार्थको कुरा गर्ने हो भने चाहिँ विश्वप्रकाशले जुन क्षेत्रबाट राजनीति गर्नुपर्ने अवस्था छ भोलिका दिनमा पनि, अझै उसको त सकिया छैन। उनले उनकै क्षेत्रको, खास गरेर कोशी प्रदेश, त्यो पनि पुरानो मेची क्षेत्रको मान्छे नै उहाँले खोज्नुहुन्छ र त्यसमा पनि आदिवासी जनजातिको अलिकति सबल सशक्त मान्छे अगाडि तस्बिर छ भने डेफिनेट उहाँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। मेरो बुझाइमा उहाँको नाउँ भीष्मराजजीको पक्षमा उहाँ हुन सक्नुहुन्छ।
भनेको भीष्मराज आङदेङबेलाई, भीष्मराज आङदेङबे पहिले देउवा पक्षको मानिएको नेता, उनलाई अगाडि सार्दाखेरि एउटा बीचको मध्यमार्गी बाटो हुन सक्छ, त्यसले भोलि आफूलाई राजनीतिक लाभ दिन सक्छ भन्ने कोणबाट पनि हेरे हुन सक्छ।
त्यो पनि होला, कहीँ न कहीँ शेरबहादुर देउवाको पक्षलाई पनि सन्तुलनमा ल्याउन सकिन्छ र भोलिका दिनमा पार्टीलाई समन्वय गर्न सहज हुन्छ भन्ने कुरा हुन सक्छ। विश्वको होइन।
अर्जुन नरसिंह केसीको तर्क पनि के भने अब समानुपातिक सांसदबाट लाने अथवा अनुभवी खोज्ने हो भने त त्यसको त विकल्पमा भन्दा अर्को को हुन्छ र, होइन? त्योभन्दा बाहेकको अरू प्रत्यक्ष निर्वाचित भन्ने हो भने म नपरुला अथवा युवा खोज्ने हो भने नपरुला भन्ने उनको तर्क सुनिन्छ, होइन?
नेपाली कांग्रेसले संसदमा त्यही ढङ्गको उपस्थिति खोज्दा अर्जुन नरसिंह केसी भनेको पुरानो अनुभवी हो र गगनको ससुराको रूपमा व्याख्या गर्नु गलत हुन्छ। मैले यति मात्रै भनिरहेको छु। गगनजीको अर्को मैले विकल्प सुनिराखेको छु, मोहन आचार्यमा केन्द्रित छ। उहाँ साह्रै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँको भूमिका पनि धेरै राम्रो हुन्छ र अहिलेको नयाँ पुस्तालाई प्रतिनिधित्व पनि गर्नुहुन्छ। यो तीनजना मान्छेलाई अगाडि सारेर काङ्ग्रेसहरू झगडा गर्ने कि एउटा कुनै सूत्र निर्माण गरेर सहमतिमा संसदीय दलको नेतृत्व चयन गर्ने।
उनी थिए पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहाल, साथी शरद केसीसँग कुरा गर्दै। यो बीबीसी नेपाली सेवा हो। नेपाली बजारमा केही दिन यता केराको मूल्य ह्वात्तै बढेको देखिन्छ, तर किसानहरू भने पुरानै मूल्यमा आफूहरूले सस्तोमै केरा वितरण गर्ने गरेको बताएका छन्। उनीहरूले उच्च मूल्य वृद्धिको कारण खोज्न बजार अनुगमन गर्न सुझाएका छन् भन्छन् नारायणगढबाट ईश्वर जोशी आफ्नो यो रिपोर्टमा।
केरा किसानहरूले बढी मूल्यमा केरा बिक्री नगरेको चितवनका केरा किसान घननाथ महतोले बताए।
मालभोग चाहिँ 7 रुपियाँमा पोसाएको, जी9 त त्यही 50देखि 60 रुपियाँ। हामीले 50-60 रुपियाँमा दिएको चिज अनि 150-200मा खान परिरहेको छ। त्यो बजार अनुगमन गर्नुपर्छ।
सरकारले जैविक सुरक्षालाई ध्यानमा राख्दै भारतबाट केरा आयातमा रोक लगाएको छ। केरामा देखिने ट्रपिकल रेस 4 नामक रोगको जोखिमका कारण यस्तो निर्णय गरिएको हो। अर्का केरा किसान लक्ष्मण सुवेदी।
अब केरा छैन, यति पैसा भन्न दिन्न भन्ने कुराहरू चाहिँ भइरहेको छ।
आफूहरूले किसानबाट ल्याएको मूल्यमा ढुवानी खर्च जोडेर प्रति दर्जन 130 देखि 140 रुपैयाँमै बिक्री गरिरहेको काठमाडौँका एक थोक व्यापारी हरि मैनालीले बताए।
त्यो इन्डियन केराहरूलाई 300-400 भनेका छन्। नेपाली केरा हो एकदमै राम्रो मालो केरा पाइयो भने 140 रुपियाँमा दर्जनमा मन्डीबाट बेचिएको छ हामीले।
नेपालमा वार्षिक करिब 9 लाख मेट्रिक टन केरा माग रहेकोमा उत्पादन भने करिब 7 लाख मेट्रिक टन मात्रै छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
अन्तिममा एउटा नेपाल बाहिरको खबर। इरान युद्धबारे लिएको अडानका कारण अमेरिकाले स्पेनलाई नेटोबाट निलम्बन गर्न खोजेको विवरण आएपछि उक्त सैन्य गठबन्धनले आफ्ना सदस्य देशलाई निलम्बित वा निष्कासन गर्ने कुनै प्रावधान नभएको जनाएको छ। यसअघि आफ्नो सैन्य कारवाहीमा सहयोग नपुर्याउने साझेदार देशहरूलाई दण्डित गर्ने बारे पेन्टागनले विचार गरिरहेको विवरण आएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
एकजना अमेरिकी अधिकारीलाई उद्धृत गर्दै रोइटर्स समाचार संस्थाले पेन्टागनको एक आन्तरिक इमेलमा इरान युद्धको सन्दर्भमा राखेका धारणालाई लिएर स्पेनलाई नेटोबाट निलम्बन गर्ने तथा दक्षिण एटलान्टिक स्थित फाकल्यान्ड टापुमाथि युकेको दावीबारे अमेरिकी धारणा समीक्षा गर्ने उल्लेख छ। सो टापु अर्जेन्टिनाले पनि दावी गर्दै आएको छ। तर एकजना नेटो अधिकारीले बीबीसीसँग बोल्दै उक्त गठबन्धनको स्थापना कालको चार्टरमा सदस्यता निलम्बन वा निष्कासनका कुनै प्रबन्ध नगरिएको बताए। स्पेनका नेताले पनि ती विवरण खारेज गरेका छन्। युकेको प्रधानमन्त्री कार्यालयले फाकल्यान्ड टापुको सार्वभौम सत्ता युकेमा निहित भएको प्रतिक्रिया दिएको छ। विगतका अमेरिकी प्रशासनहरूले उक्त टापुमाथि युकेको प्रशासनलाई मान्यता दिएका छन्, तर त्यहाँको सार्वभौम सत्ताबारे कुनै औपचारिक धारणा राखेका छैनन्। सन् 1982मा उक्त टापुलाई लिएर युके र अर्जेन्टिना बीच छोटो युद्ध भएको थियो। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि उक्त कारबाहीमा नेटो साझेदारहरूले भूमिका खेल्न नचाहेपछि राष्ट्रपति ट्रम्पले तिनको चर्को आलोचना गर्दै आएका छन्। स्पेनले इरानमा आक्रमण गर्न उसको भूभागमा रहेका अमेरिकी हवाई अखडाको प्रयोग गर्न रोकेको थियो।